एक्लै बाँच्न सिक्नुहोस्, एक्लै हाँस्न सिक्नुहोस्, एक्लै रमाउन सिक्नुहोस्। यहाँ साथ दिने अनि साथ छोड्ने मान्छेको त भिड छ। आज तपाईँसँग सबै कुरा छ, तपाईँलाई सबैले साथ दिन्छ, भोलि तपाईँसँग केही हुँदैन, तपाईँको साथ सबैले छोड्छ। यो टेन्सनमा आफूलाई नराख्नुहोस्, ला उसले त मेरो साथ छोड्यो, अब म के गर्नु, ला ऊ मेरो साथमा छ नि, अब म जे पनि गर्न सक्छु। यो सोचबाट बाहिर निक्लिनुहोस्। म छु मेरो लागि, म आफै सबै थोक गर्न सक्छु। म छु मेरो लागि, म मेरो लागि सब थोक हो, म सबै त्यो गर्न सक्छु, किनकि मलाई भगवान्ले केही न केही बनाएर यो संसारमा जन्म दिनुभएको छ। म एक्लै जन्मिएको थिएँ र म आफ्नो लागि आफै बाँच्न सक्छु। यो सोच आफूमा राख्नुपर्छ र यो सोचले तपाईँलाई धेरै धेरै अगाडि लान्छ। कसैले साथ छोड्दा दुखी कहिले नहुनुहोस् र कसैले साथ दिँदा खुसी पनि।